रबि लामिछानेले सहकारीको पैसा खाएको होइन, तर एमाले काङ्ग्रेसको भोट खाएको कुरा चाहिँ सत्य हो। यो चाहिँ साँचो कुरा चाहिँ त्यो हो। फ्रन्ट लाइनमा आएको छ कि यहाँ प्रश्न चाहिँ के भनेको छ भन्दा रवि लामिछानेको सन्दर्भमा सूर्यदर्शन सहकारी ठगीमा लामिछाने सहित 51 जनाबाट 1 अरब 35 करोड असुल्न प्रहरीको राय भनेर आएको छ।
हो।
त्यस पछाडि लामिछाने दम्पतिको खातामा 29 करोड कारोबार भनेर यहाँ सबै चाहिँ कारोबार देखाएर बैङ्कको नाम देखाएर अनेक चाहिँ तपाईँको चाहिँ अतिरञ्जित कुराहरू ल्याएको छ। एक पाखे भयो भन्छु क्या, प्रतिवेदन एक पाखे भयो।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
रवि लामिछानेलाई प्रहरीले प्रतिवेदन बुझाएपछि हिजो आजमै उनको नयाँ खास कुरा के आउने चर्चा थियो, उनी हिरासत मुक्त हुने चर्चा थियो। अन्तत कास्कीबाट थप 4 दिन म्याद थपिएको छ र यी बीचमा उनकी श्रीमतीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै धेरै कुराहरू उहाँले भन्नुभएको छ। मैले 4 लाखमा किनेको घरको लोन त अझ किस्ता तिर्दैछु, 4 करोडमा किनेको घरको भने त्यत्रो पैसा कहाँबाट आयो, मिडिया प्रोपागन्डा किन गरेको भनेर उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ।
4 करोड।
म अन्य विषयमा फेरि आउँछु, के भन्नुहुन्छ?
अब सहकारी ठगी प्रकरणमा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूलाई यो 8औं पटक अदालतमा उपस्थित गराइयो र त्यो पनि म्याद थपको निमित्त सरकारी वकिलको कार्यालयमा।
हजुर
र आजसम्म पनि त्यस्तो बलियो कुनै आधारहरू चाहिँ सहकारीकै प्रकरणमा चाहिँ उनलाई पक्राउ गर्न पर्ने, अनुसन्धान गर्न पर्ने कुनै पनि त्यस्तो आधार देखिए जस्तो मलाई लाग्दैन।
हजुर।
तर अब अहिले के सुन्दैछु म पछिल्लो समयभन्दा, उहाँलाई अब जसरी पनि राजनीतिबाट चाहिँ पाखा लाउनै पर्यो। पाखा लाउनुको निमित्त सम्पत्ति शुद्धिकरणका कुराहरू होइन, सङ्गठित अपराधका कुराहरू त्यहाँ जोड्ने र उनलाई जसरी पनि चाहिँ तपाईँको चाहिँ राजनीतिबाट बाइपास गर्ने यो ग्रान्ड डिजाइन अन्तर्गतको यो अनुसन्धान अगाडि बढेको भन्ने आम जनताले पनि त्यो कुरा बुझेका छन् र अहिले सबैलाई त्यो कुरा परेको छ।
हजुर
किन जिल्ला जिल्ला घुमाउन पर्थ्यो र त्यो सहकारीको प्रतिवेदन जुन छ त्यो प्रतिवेदन पनि म एक पाखे भयो भन्छु क्या, प्रतिवेदन एक पाखे भयो। हेर्नुहोस्, 1100-1200 को त्यो प्रतिवेदन छ। प्रतिवेदन चाहिँ तयार भयो, तर प्रतिवेदनमा तयार भएका र त्यहाँ चाहिँ नाम गाँसिएका व्यक्तिहरू कोही पनि पक्राउन नपर्ने, उनीहरूलाई घरमै गएर अनुसन्धान गर्ने। तर रवि लामिछाने एकजना व्यक्तिको निमित्त मात्रै त्यत्रो 3.5 महिना लगाएर चाहिँ त्यत्रो समिति बनेर राज्य कोषको चाहिँ त्यत्रो पैसा दोहन गरेर चाहिँ प्रतिवेदन तयार गर्ने जुन जस्तो देखियो त्यो चाहिँ उनलाई नै लक्षित गरेर तयार गरेको प्रतिवेदन देखियो एउटा।
हजुर
अब यो भइसके पछाडि अहिले पछिल्लो समयमा उनको श्रीमतीमाथि नै प्रहार हुन थाल्यो।
हजुर
उनको श्रीमानको सन्दर्भमा अनुसन्धान हुँदै थियो, अनुसन्धान गर तर अन्याय नगर, आम जनता राष्ट्रसभाको नेता कार्यकर्ताले भनिरहेकै थिए। तर यो बिचमा के भयो अहिले भन्दा फेरि उनको श्रीमतीको चाहिँ तपाईँको चाहिँ फलानो फलानो बैङ्कको यति पैसा होइन, फलानो बैङ्कबाट यति आएको उति आएको भनेर चाहिँ पत्र पत्रिकाले चाहिँ अहिले ब्ल्याकमेलिङ गर्न थाल्यो। हेर्नुहोस्, त्यति मात्रै होइन कि म त के देख्छु भन्दा यो पिट पत्रकारिता हो भन्छु। हेर्नुहोस्, र उनी आफैले आज मुख खोलेर के भन्न पर्यो भन्दा मैले 4 करोडमा किनेको घरको त किस्ता तिर्दैछु भने मेरो त्यत्रो चाहिँ पैसा कहाँबाट कसले कसरी निकाले होला, हेर्नुहोस् पत्र पत्रिकाले भनेर उनले आज चाहिँ सामाजिक सञ्जाल मार्फत असन्तुष्टि मात्रै होइन कि आम जनतालाई एउटा चाहिँ भ्रमबाट मुक्त हुनको निमित्त, 12 भाइको भ्रमबाट मुक्त हुनुको निमित्त पनि चाहिँ सामाजिक सञ्जालमा उनले लेखिन्।
हजुर
हेर्नुहोस्, र अरू पनि चाहिँ उनीसँगै काम गरेको हो होइन, चाहिँ पत्रकारहरू होइन, उहाँहरूले पनि यस विषयमा प्रतिक्रिया जनाउनु भएको छ कि म चाहिँ निकिता पौडेललाई राम्ररी चिन्छु, उहाँको यो किसिमको चाहिँ तपाईँको चाहिँ आर्थिक अपचलन अथवा चाहिँ आर्थिक कारोबार भन्ने कुरा झुट हो भनेर त सञ्चारकर्मी सरिता श्री गेवालीले नै सामाजिक सञ्जालमा लेखिसक्नु भएको छ।
हजुर हजुर
हेर्नुहोस्, भनिसके पछाडि अब मिडिया लाग्यो भने मिडियाले खेद्दाखेरि कतिसम्म खेद्दो रहेछ, मिडियाले कतिसम्म गिरेर चाहिँ तपाईँको व्यवहार गर्दो रहेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरणको रूपमा चाहिँ यो देखिन्छ एउटा। दोस्रो कुरा चाहिँ अब हामीले पटक पटक चाहिँ तपाईँको चाहिँ यो विषयमा बहस गरिरहँदाखेरि हेर्नुहोस्, जब चाहिँ तपाईँको रवि लामिछाने चाहिँ पक्राउ परे, उनलाई पक्राउ पनि त्यही हिसाबले गरियो होइन, त्यस पछाडि जिल्ला हुने घुमाउने काम त्यही हिसाबले गरिएको छ।
त्यस पछाडि जब चितवनबाट कास्की लग्यो, सम्पूर्ण चाहिँ तपाईँको चाहिँ सिङ्गो देश रवि लामिछानेको पक्षमा उभिएको जस्तो देखिन्छ होइन।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै कुराहरू हेरिसकेपछि तपाईँलाई म आज ग्यारेन्टीका साथ के भन्न सक्छु भन्दा रवि लामिछानेले सहकारीको पैसा खाएको होइन, तर एमाले काङ्ग्रेसको भोट खाएको कुरा चाहिँ सत्य हो। यो चाहिँ साँचो कुरा चाहिँ त्यही हो। करिब करिब 11.5-12 लाख चाहिँ एमाले काङ्ग्रेसको भोट चाहिँ खाइदियो उनले, जो सत्य हो। जनताले पत्यायो त भोट दियो हो। हेर्नुहोस्, तपाईँहरूले पत्याउने काम गर्नुभएको भए त तपाईँहरूलाई खनिन्थ्यो होला नि त्यो भोट। किन भर्खरै चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा आएको भर्खर दल दर्ता गरेर चाहिँ तपाईँको आएका युवा पुस्तालाई किन जनताले रुचायो? त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा यो प्रतिशोध नै एमाले काङ्ग्रेसको भोट राष्ट्रिय स्वतन्त्र पार्टीले खाएको कारणले हो, रवि लामिछानेले सहकारीको पैसा खाएको कारणले होइन। त्यस कारणले गर्दा उनी कहीँ कतै पनि सहकारीमा संलग्न छैनन्, उनले कहीँ कतैबाट पनि सहकारी पैसा खाएका छैनन्, एमाले काङ्ग्रेसको भोट मात्रै खाएको एउटा।
हजुर।
दोस्रो कुरा चाहिँ तपाईँ हामीले पनि के कुरा चाहिँ मनन गर्नुपर्छ भन्दा राज्य चाहिँ तपाईँको चाहिँ अथवा कुनै पनि देश भूगोल, जनसङ्ख्या, सरकार, त्योभित्रका संविधानका कुराहरू होला, ऐन नियम कानुनका कुराहरू होला, त्यस पछाडिका संयुक्त राष्ट्रसङ्घमा चाहिँ उसले मान्यता दिएका कुराहरू, यी कुराहरूले मात्रै चाहिँ तपाईँको राज्य हुँदैन क्या। हेर्नुहोस्, भन्नलाई यी कुराहरू चाहिँ तपाईँको न्यूनतम शर्त हो भनिन्छ, तर राज्य भइसके पछाडि राज्यले नागरिकलाई गर्ने व्यवहार पनि त्यो राज्यले गर्ने व्यवहार जस्तो हुनपर्छ क्या। तर यहाँ के भन्दा राज्यले कुनै नागरिकलाई एक किसिमको व्यवहार गर्छ, राज्यले अर्को नागरिकलाई अर्को किसिमको व्यवहार गर्छ। हेर्नुहोस्, अब अहिले मात्रै हामी चाहिँ तपाईँको चाहिँ समाचार पत्र पत्रिकामा पढिरहेको छौँ कि ऋषिकेश पोखरेलको श्रीमतीको सन्दर्भमा 35 दिनको समय दिएर अदालतमा हाजिर हुनु भनेर आइरहेछ।
हो
उनी घरमै छ भन्ने कुरा चाहिँ आम पत्र पत्रिकाले भनिरहेछ। हेर्नुहोस्, घरमा भएको मान्छेलाई फरार अभियुक्त भनिरहेछ र घरमै भएको चाहिँ एउटा चाहिँ तपाईँको सहकारी चाहिँ तपाईँको प्रकरणमा मुछिएको व्यक्तिलाई होइन, एउटा चाहिँ माननीयको श्रीमतीलाई उनलाई गर्ने व्यवहार राज्यले एक किसिमको गरिरहेछ। र रवि लामिछाने उनी झन् माननीय नै हुन्, एउटा पार्टीको सभापति नै हुन्, उनलाई अर्को किसिमको व्यवहार गरिरहेछ। अब मैले यो चाहिँ आज कान्तिपुरको एउटा चाहिँ यो फ्रन्ट लाइनमा आएको छ कि यहाँ प्रश्न चाहिँ के भनेको छ भन्दा रवि लामिछानेको सन्दर्भमा सूर्यदर्शन सहकारी ठगीमा लामिछाने सहित 51 जनाबाट 1 अरब 35 करोड असुल्न प्रहरीको राय भनेर आएको छ।
हो
त्यस पछाडि लामिछाने दम्पतिको खातामा 29 करोड कारोबार भनेर यहाँ सबै चाहिँ कारोबार देखाएर, बैङ्कको नाम देखाएर अनेक चाहिँ तपाईँको चाहिँ अतिरञ्जित कुराहरू ल्याएको छ। अब म प्रश्न मेरो के छ भन्दा तपाईँहरूले रवि लामिछानेको सन्दर्भमा त यो किसिमको ल्याउनु भयो, तपाईँहरूको हिम्मत छ यस्तै चाहिँ तपाईँको चाहिँ ब्याङ्किङ ट्रान्जेक्सन ल्याउने कि पहिला तपाईँ आफैबाट सुरु गर्नुहोस्। तपाईँहरूको चाहिँ ब्याङ्किङ ट्रान्जेक्सन कहाँ कहाँ कति कति छ, तपाईँहरूको स्वेट सेयरहरू कहाँ छ, गुडविल सेयरहरू कहाँबाट कसरी खानु भएको छ, कसरी चाहिँ व्यापारीहरूलाई धम्काएर हेर्नुहोस् चाहिँ तपाईँको उनीहरूबाट कसरी चाहिँ तपाईँको चाहिँ सेयर असुल्नु भएको छ, कसरी चाहिँ तपाईँको चाहिँ यी व्यवसायीदेखि लिएर यस्ता चाहिँ तपाईँको नेताहरूले चाहिँ तपाईँको होइन चाहिँ तपाईँको विभिन्न चाहिँ तपाईँको चाहिँ ठाउँबाट स्वेट सेयरहरू लिएका छन्, विभिन्न ठाउँमा लगानी छन्। हेर्नुहोस्, बालवाला मन्त्रीकै कुरा आइरहेको छ स्काउट काण्ड भनेर, हेर्नुहोस् दैनिक रूपमा छापिएको छ, तर उहाँले कोही पनि आफ्नो नैतिकताको कुरा प्रदर्शन गर्नुभएको छैन। उहाँ अझै पनि जबरजस्त मन्त्रीको पदमा हुनुहुन्छ।
हजुर।
यिनै प्रधानमन्त्रीज्यूले अलि अगाडि के भन्नुभएको थियो भन्दा उहाँ चाहिँ तपाईँको चाहिँ सरकारबाट बाहिर हुँदाखेरि यिनै चाहिँ मन्त्रीलाई लक्षित गरेर तपाईँकै कुनै चाहिँ तपाईँको पार्टीको सांसदले स्काउटको त्यत्रो चाहिँ तपाईँको जग्गा हेर्नुहोस्, त्यत्रो चाहिँ भवन होइन चाहिँ तपाईँको लिएर पैसा नतिरेको कुराहरू र त्यो गैर चाहिँ तपाईँको कानुन हिसाबले लिएका कुराहरू छ भनेर अहिलेको प्रधानमन्त्रीज्यूले सङ्घीय संसदको रोस्टरमा बसेर बोलेको कुराहरू अहिले पनि सार्वजनिक छ।
हजुर।
अनि त्यति बेला प्रतिपक्षमा हुँदाखेरि तिनै व्यक्ति स्काउट काण्ड घटाउने हुने, अनि आज आफू प्रधानमन्त्री हुँदाखेरि अनि तिनै व्यक्तिलाई क्याबिनेटमा राखिसके पछाडि अनि प्रधानमन्त्रीज्यूले त्यो क्याबिनेट चलाइरहँदाखेरि त्यो आफूले हिजो चाहिँ इङ्कित गरेको व्यक्ति आफ्नै क्याबिनेटमा ठ्याक्कै अगाडि झलझली देख्दाखेरि उहाँको दिमागमा के लाग्छ होला? आफूले बोलेको कुराले आफूलाई उहाँलाई चिमटेको छ कि छैन? त्यस कारणले गर्दाखेरि एउटा पक्ष, अर्को पक्ष तपाईँ हामीले अरू नभनौँ क्या, 46 साल पछाडिका मात्रै नेताहरूको, सांसदहरूको, मन्त्रीहरूको प्रधानमन्त्रीहरूको यसरी नै चाहिँ तपाईँको अध्ययन अनुसन्धान गर्ने हो भने कतिको चाहिँ तपाईँको चाहिँ यो कान्तिपुरै भरिने गरी चाहिँ यस्तो चाहिँ ट्रान्जेक्सन आउने होला। हेर्नुहोस्, यो 4-5 पानाको यो कान्तिपुरै भरिने गरी कतिको ट्रान्जेक्सन आउने होला अनि कति दिनसम्म तपाईँहरूले यसरी छाप्नुपर्ने होला। हेर्नुहोस्, अनि तपाईँहरू चाहिँ एउटा व्यक्तिको पछाडि यसरी लागेर हेर्नुहोस्, किन भन्दा ट्रान्जेक्सन गर्दै जाँदाखेरि एउटा चाहिँ विदेशमा बसेर त्यत्रो समयसम्म होइन आफ्नो रोजगारी गरेको, त्यसमा पनि राम्रै चाहिँ तपाईँको चाहिँ तलब पाएको व्यक्ति, नेपालमा आएर टेलिभिजनमा काम गरेको राम्रै तलब भएको व्यक्ति होइन, निकिता पौडेल फेरि एउटा राम्रै फ्यामिलीको चाहिँ होइन महिला, त्यस कारणले गर्दाखेरि ट्रान्जेक्सन हुनसक्छ, तर जनतालाई अतिरञ्जित गर्ने हिसाबले चाहिँ सबै ट्रान्जेक्सन खोलेर हामीले यसरी ल्यायौँ भनेर जो भनिरहेको छ, पहिलो कुरो त यस्ता कुराहरूलाई चाहिँ तपाईँको प्रमाणभन्दा पनि यी कुराहरू फेकहरू हुन्। मैले पहिले भन्ने गरेको छु, यिनीहरूले छापेका चेक पनि फेक हुन्, चेक होइनन्। यिनले जो प्रमाण भनेर छापेका छन् त्यो प्रमाण होइन, यिनीहरूले चाहिँ तपाईँको चाहिँ यो पीठ पत्रकारिता गरेको हो। त्यस कारणले गर्दा पहिला शुद्धिकरण हो भने पहिलो कुरो आफैबाट गर्न पर्यो। मिडियाका मालिकहरूको कतिको अडिट रिपोर्ट छ, कति चाहिँ दर्ता छन्, कति दर्ता छैनन्, हेर्नुहोस्, कतिले चाहिँ तपाईँको चाहिँ वार्षिक साधारण सभा गर्छन् गर्दैनन्, यी सबै कुराहरू उहाँहरूले आफ्नो पारदर्शिता चाहिँ के हो, भोलि साँच्चीकै नयाँ आयो भने त यी सबै कुराको पनि पारदर्शिता खोज्ला। त्यही कारण तपाईँहरू आफ्नो सन्दर्भमा चाहिँ कति सचेत हुनुहुन्छ र अरूलाई खेद्न चाहिँ कति चाहिँ तपाईँको चाहिँ यो न्वारनदेखिको बल लगाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अहिले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ एउटा व्यक्तिमाथि सिङ्गो राज्य, सिङ्गो चाहिँ बाहरू बाह्र भाइहरू लागेको छ, यो चाहिँ दुर्भाग्य हो। यो चाहिँ तपाईँको चाहिँ कमसेकम म के भन्न सक्छु भन्दा यो चाहिँ विधिको शासन र कानुनी राज्यमाथिको उपहास हो। यस्तो गर्न पाइँदै पाइँदैन। एउटा व्यक्ति लक्षित प्रतिवेदन तपाईँले तयार गरेको कस्तो प्रतिवेदन हो, त्यो प्रतिवेदनमा लेखिएका अरू टेलिभिजनको सन्दर्भमा किन अनुसन्धान भएन र आजसम्म एकजना पनि व्यक्तिले त्यो प्रतिवेदनमा लेखिएका कुराहरू थ्रोले पढेको भन्ने मलाई लाग्दै लाग्दैन। हेर्नुहोस्, यदि पढेको थियो भने सहकारीबाट कुन कुन टेलिभिजनमा पैसा गएको छ भन्ने कुरा त्यो प्रतिवेदनमा प्रष्ट उल्लेख भएको छ।
हजुर
त्यो टेलिभिजनको सन्दर्भमा किन बोल्दैनन् अरू? सहकारीकै पैसाले एयरलाइन्समा चाहिँ तपाईँ लगानी भएको कुरा छ, त्यो विषयमा किन बोल्दैनन्? त्यस कारणले गर्दाखेरि यो सबै एक पाखे एकजनालाई सिद्ध्याउनको निमित्त तयार भएको प्रतिवेदन हो यो। पहिलो कुरो हामीले यो प्रष्ट बुझ्नुपर्छ, आम जनताले प्रष्ट बुझ्नुपर्छ। दोस्रो कुरो, यो सहकारीको प्रावधान जसरी नेपालमा भित्रियो, भित्रिसके पछाडि सहकारीको चाहिँ तपाईँको चाहिँ बोर्ड बन्यो, चाहिँ तपाईँको चाहिँ विभागहरू बने होइन, डिभिजन सहकारीहरू बन्यो, यी सबै बनिसकेपछि त्यहाँ प्रष्ट विधान छ सहकारीको।
हजुर।
हेर्नुहोस्, यो जनताले बुझ्नै पर्छ। त्यो विधानमा प्रष्ट भनेको के छ भन्दा सहकारी भनेको बचत तथा ऋण हो। हेर्नुहोस्, बचत तथा ऋण सहकारी संस्था भनिसके पछाडि पैसा उनीहरूले बचत गर्ने हो, नहुनेले ऋण लिने, ब्याज तिर्ने, त्यो पैसा चलाउने, व्यापार व्यवसाय गर्ने। हेर्नुहोस्, नामै त्यसको के छ भन्दा बचत तथा ऋण भनेर छ। हेर्नुहोस्, त्यस पछाडि अब त्यो सहकारीको नियममै प्रष्ट ऋण लिने, सानातिना व्यापार व्यवसाय चलाउने भनिसके पछाडि त्यसको मोनिटरिङ गर्ने निकायले प्रायः त सबै त्यो मोनिटरिङ गर्ने निकाय को छ भन्दा ठुला दलका नेताहरू छ, ठुला दलका चाहिँ तपाईँको चाहिँ सांसदहरू थिए भनी ती नेताहरूले, ती सांसदहरूले आफ्ना पार्टीका नेता कार्यकर्तालाई त्यहाँ भर्ती गरिरहँदाखेरि सहकारीको पैसा यस्ता यस्ता चिजमा चाहिँ प्रयोग गर्ने, यस्ता यस्ता चिजमा प्रयोग गर्न नपाइने, ठुलो रकम चाहिँ तपाईँको चाहिँ भयो भने बैङ्कबाट लिने, बैङ्कबाट ट्रान्जेक्सन गर्ने, सहकारीको चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसायदेखि लिएर पसलहरू यी चलाउनको निमित्त प्रयोग गर्ने भनेर त्यसको विधानमा प्रश्न लेखिएको छ भने सहकारीको पैसा टेलिभिजनमा जाँदाखेरि त्यो सहकारी बोर्ड के हेरेर बस्यो, त्यो सहकारी विभाग के हेरेर बस्यो?
हजुर
सहकारीको पैसा प्लटिङमा चाहिँ तपाईँको प्रयोग हुँदाखेरि त्यो सहकारी बोर्ड के हेरेर बस्यो? यही कुरालाई पनि हामीले सहकारीकै पैसा जीबी राईले गोर्खा मिडिया नेटवर्कमा प्रयोगमा ल्याउँदाखेरि त्यो सहकारी डिभिजन अथवा त्यो बोर्ड थियो कि थिएन? त्यसले हेर्न पर्थ्यो कि पर्थेन? त्यहाँनिर सहकारीको पैसा टेलिभिजनमा लानु हुँदैन भनेर अथवा गोर्खा मिडियामा लानु हुँदैन, त्यहाँ प्रयोग गर्न हुँदैन भनेर कमसे कम बोर्डले अङ्कुश लगाइदिएको भए आज यो समस्या आउँथ्यो। र आज यी बक्रेलको जो समस्या छ, 65 लाख सहकारी पीडितहरू छन्, उनीहरू आज सडकमा जानुपर्ने स्थिति छ, रोइ कराई गरिरहेका छन्। तपाईँ हामीले चाहिँ दैनिक देखिरहेका छौँ कि मानिस चाहिँ तपाईँको चाहिँ झुन्डेर मर्ने, आत्महत्या गर्ने, यी सबै कुराहरू भइरहेका छन्।
हो,
परिवारले चाहिँ तपाईँ आत्महत्या गरिरहेका छन्। हेर्नुहोस्, अब यो भइरहँदाखेरि सहकारी बोर्ड के हेरेर बस्यो, किन रमिते बन्यो? अनि सहकारी अन्तर्गत त्यसको ऐनमै प्रष्ट भएको कुरा जति बेला एमाले काङ्ग्रेसकै नेतृत्वमा त्यो बोर्ड थियो, आज पनि उनीहरूकै नेतृत्वमा छ भने उहाँहरूले किन कन्ट्रोल गर्न सक्नु भएन? यो मुख्य प्रश्न हो।
हजुर
कन्ट्रोल गरेको भए आज किन चाहिँ तपाईँको चाहिँ सहकारीको पैसाहरू यसरी अपचलन भयो? सहकारीको पैसा साँच्चै तपाईँको चाहिँ पारदर्शी ढङ्गले प्रयोग भएको रहेछ त? यहाँ त के भन्न थालिसके भन्दा प्रधानमन्त्रीकै अस्ति मैले एउटा भाषण सुने, उहाँले प्रश्न भन्नुभएको छ सबै नेतालाई राखेर, हेर्नुहोस् त्यहाँ उहाँले भन्दाखेरि के भन्नुभन्दा कुनै पनि पार्टीले आफ्नो पार्टी कार्यालय आफ्नै पैसाले बनाएको छ, उहाँले एउटा प्रश्न गम्भीर गर्नुभयो। कुनै पनि नेताले आफ्नै पैसाले चुनाव लडेर आएको छ भने मलाई भनिदिनुहोस्, उहाँले गम्भीर प्रश्न गर्नुभयो। अब यति गम्भीर प्रश्न गर्दा पनि र अगाडि बसेका पूर्व प्रधानमन्त्रीहरू जो हुनुहुन्थ्यो उहाँहरूले प्रत्युत्तर पनि गर्न सक्नु भएन, उत्तर दिन पनि सक्नु भएन, प्रति प्रश्न पनि गर्न सक्नु भएन। सबैले के भन्नुभयो, हो हामीले पनि यस्तै गरेका हौँ भनेर स्वीकार गर्नुभयो। भनेपछि पछाडि देशको यो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ अर्थतन्त्र अथवा चाहिँ तपाईँ वित्तसँग सम्बन्धित कारबारहरू कसरी भइरहेको रहेछ, कसरी मुठीभरका यस्ता चाहिँ साहु महाजन ठगहरूको हातमा जीबी राई जस्ता होइन चाहिँ तपाईँको चाहिँ अरू अरू चाहिँ तपाईँको चाहिँ सिबी लामाहरू जस्ता होइन, इच्छाराज तमाङहरू जस्ता, अरू नेपालीहरू जस्ता यस्ता यस्ता चाहिँ तपाईँको हातमा कसरी पुग्यो सहकारीको पैसा? त्यस कारणले गर्दाखेरि यो विषयमा यो चाहिँ आज मात्रै एउटा मात्रै चाहिँ कमिटी बन्या हो र योभन्दा अगाडि 6-6वटा कमिटी बनेको छ, त्यो कमिटीको पनि त प्रतिवेदन छ कि सहकारीको पैसा अपचलन भएको छ भनेर। अनि उहाँहरूको ध्यान त्यहाँ पनि जाँदैन। 47 सालदेखि यस्ता कमिटीहरू बनेको छ, सहकारीलाई कसरी कन्ट्रोल गर्ने, कसरी सही सलामत चलाउने भनेर। त्यो सबै कमिटीमा पनि एमाले र चाहिँ काङ्ग्रेसकै चाहिँ तपाईँको चाहिँ संयोजक अथवा चाहिँ सभापतित्वमा बनेको छ, त्यहाँ पनि अनुसन्धान हुँदैन। कसले कुन कुन दिनदेखि बदमास गरेको थियो सहकारीमा, सहकारी सिद्ध्याउनमा मुख्य चाहिँ तपाईँको चाहिँ डिजाइनहरू को को थियो हेर्नुहोस्, कसले डिजाइन गरिरहेका थिए, ती डिजाइनरहरू कुन कुन पार्टीसँग संलग्न छन्। अब त्यो विषयमा छानबिन हुनपर्छ कि पर्दैन कि एउटा रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ डामिसके पछाडि अथवा उनलाई जेलमा सडाइसके पछाडि सम्पूर्ण समस्या समाधान भयो, छुमन्तर भयो, सहकारी पीडितहरूको हातमा पैसा पर्यो। अनि यो 3.5 महिना लगाएर जुन यो प्रतिवेदन बनेको छ, प्रतिवेदनले त प्रष्ट खुलाएको छ नि। हेर्नुहोस्, 5 लाखभन्दा कम जसको चाहिँ बचत छ, त्यो बचतको सन्दर्भमा सरकार धितो बसेर हुन्छ कि सरकारले कतै वित्तीय व्यवस्थापन गरेर हुन्छ कि उनीहरूको चाहिँ किस्ता किस्तामा पैसा चाहिँ तपाईँको फर्चुट गर्दै जाने र त्यो पैसा सरकारले चाहिँ भोलि चाहिँ त्यो जो जो ठगहरू समातिएका छन् होइन, जो अरब अरब खानेहरू, 16 अरब, 15 अरब, 12 अरब, 8 अरब खाने ठुला ठुला चाहिँ तपाईँको बिगसटहरूसँग ठगहरूसँग चाहिँ असुल उपर गरेर सरकारले चाहिँ तपाईँको त्यो क्याप्चर गर्ने, यो विषयमा पनि त त्यहाँ लेखिएको छ।
हजुर
तर आज सहकारीको प्रतिवेदन बन्न 3.5 महिना लाग्यो त्यो संसदीय समितिको, आज त्यस पछाडि अर्को 4 महिना भइसक्यो, 7-8 महिना समय गुज्रिसक्यो भने एकजना पनि सहकारी पीडितले 1 रुपियाँ पनि पैसा फिर्ता पाए त? अनि यो प्रश्नको उत्तर हामीले खोज्ने कि नखोज्ने शासकहरूबाट? त्यस कारणले गर्दाखेरि जबसम्म चाहिँ तपाईँको चाहिँ शासकहरूले जनतालाई समान ढङ्गको व्यवहार गर्दैन, जनताको चाहिँ तपाईँको समस्या समाधान गर्नतिर भन्दा पनि राजनीति प्रतिशोधमा रमाउन चाहन्छ र अतिरञ्जना गरेर अतिरञ्जितमा चाहिँ रमाएर चाहिँ यसरी नै सबै चाहिँ मिडियादेखि लिएर सबै प्रयोग गरेर चाहिँ व्यक्ति सिद्ध्याउनतिर लाग्छ। त्यस पछाडि तपाईँ हामीले विडम्बनाका साथ भन्नुपर्छ, यो 65 लाख सहकारी पीडितको आँसु पुछिनेवाला छैन।
हजुर
यो चाहिँ रमाउने हेर्नुहोस् र आफ्नो सरकारले मैले यस्तो गरेँ भनेर फलानुलाई ठेगान लाएँ भनेर चाहिँ तपाईँको प्रतिशोध साध्नुभन्दा अर्को कुरा हुँदैन। निकिता चाहिँ पौडेलको सन्दर्भमा पनि अहिले त्यही भएको छ, मिडिया ट्रायल भएको छ।
हो। उहाँले ऋण लिएको प्रमाण छ भन्नेलाई प्रमाण मात्र देऊ भनेको अहिले पनि हामीसँग त्यो प्रमाण कुरिरहेका छौँ, आएको छैन भन्नुभएको छ। बुवासँग कुराकानी भयो, तिम्रो त छोरी यति ब्याङ्कमा 25 करोड कुनै मिडियाले, कुनैले 25, कसैले 50 करोड छ भन्छन्, तिमीसँग चाहिँ कति छ अलिकति मलाई नै देऊ न भनेर बुवाले भनेको प्रसङ्गमा उनले भनेकी छिन्, श्रीमान हिरासतमा भएको बेला म माथि केही मिडियाले देखाएको पुरुषार्थ अगाडि समाज मूकदर्शक बनेकोमा म आश्चर्यमा छु भनेर उनले भनेकी छिन्।
दुईवटा कुरो हेर्नुहोस्। पहिलो कुरो, रवि लामिछानेज्यूलाई 8-8 पटकसम्म म्याद थप गरेर होइन, घरि 4 दिन, 6 दिन, 7 दिन, 10 दिन, 13 दिन, 15 दिन हुँदै चाहिँ तपाईँको 4 दिन, फेरि 4 दिन थपेर हिरासतमा राखिरहँदाखेरि हिरासतमा राख्ने र अनुसन्धान गर्ने पक्षलाई सहकारी नै प्रकरणमा रवि लामिछानेले कहाँ कति चाहिँ तपाईँको चाहिँ खाए भन्ने कुरा त्यो प्रमाण अथवा त्यो केही कुरा चाहिँ तपाईँहरूलाई फेला पर्यो त? केही कुरा त्यस्तो फेला परे जस्तो त छैन। हेर्नुहोस्, अर्को कुरा, अब उनको श्रीमान चाहिँ जेलमा हिरासतमा हुँदा हुँदै फेरि श्रीमतीमाथि नै प्रहार हुने भनिसके पछाडि त अब यहाँ त जस्तो लेभलले पनि बुझ्ने के भइसक्यो भन्दा यो त कतै न कतै चाहिँ राजनीति प्रतिशोधै हो, यो त ग्यारेन्टी छ, उहाँहरूको राजनीति सिद्ध्याउने चाहिँ ग्यारेन्टी जान्ने हो भन्ने कुरा। भनिसके पछाडि अब एउटा व्यक्तिलाई यसरी खेदेर आखिरी राज्यले पाउँछ के, सरकारले पाउँछ के? हेर्नुहोस्, उहाँहरूको सत्ता टिकाउनुको निमित्त कोही नेतालाई बचाउनु थियो, नक्कली भुटान शरणार्थी प्रकरणका नेताहरूलाई बचाउनु थियो, अथवा चाहिँ गृहबन्धुको चाहिँ नेताहरूलाई बचाउनु थियो, अथवा बाँसबारी बालुवाटार यहाँ बचाउनु थियो र त्यो सबैको कोपमा रवि लामिछानेलाई पारिएको हो भने देशको र जनताको निमित्त योभन्दा दुर्भाग्य अर्को हुन सक्दैन। हेर्नुहोस्, यो दुर्भाग्य चाहिँ आज चाहिँ नेपाली जनताले भोग्न परेको छ, तर जनता उठ्दैन। हेर्नुहोस्, जनता उठ्ने चाहिँ तपाईँको चाहिँ छाटकाट पनि देखाउँदैन, सबै सेलाएर बसेका छन्। त्यस कारणले गर्दाखेरि मैले पटक पटक के भन्ने गरेको छु भन्दा बरु भर्खर जन्मेको कुकुरको बच्चाको बरु 30 दिनमा आँखा खुल्छ, तर तपाईँ हाम्रो चाहिँ 30 वर्षमा पनि आँखा खुलेन। 30 वर्ष भयो तर तपाईँहरूको आँखा, हाम्रो आँखा खुलेन। फेरि हामी गम्राङ्ग भोट उहाँहरूलाई नै खन्याउँछौँ। हेर्नुहोस्, अनि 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 चाहिँ तपाईँ हामीले पाउँछौँ के? हेर्नुहोस्, अनि हामी काम गलत गर्ने, गलत व्यक्ति चुन्ने, आफ्नो त्यस्तो अमूल्य मत छ, त्यो अमूल्य मत माग्न आउने जनप्रतिनिधिलाई हामीले कहिले पनि अमूल्य चाहिँ तपाईँ तिमीले के काम गर्छौ, तिम्रो अमूल्य के छ योजना कहिले पनि हामीले सोधेनौँ। खालि हामी चाहिँ तपाईँको चाहिँ यस्ता गफहरू हावदारी गफमा पत्यायौँ, घोषणापत्र हेरेर मक्ख पऱ्यौँ। आज घोषणापत्र हेरेर मक्ख पर्दा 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 चाहिँ तपाईँको कति पुस्ता चाहिँ गइसक्यो, तैपनि चाहिँ तपाईँको के भयो भन्दा घोषणापत्र घोषणापत्रमै सीमित भयो, काम कहीँ चाहिँ फुट्टीमाथि काम पनि देखिएन। भनिसके पछाडि अब यी सबै कुराले के देखिन्छ भन्दा सम्पूर्ण दोष चाहिँ तपाईँको म नेतालाई भन्दा पनि जनतालाई नै देख्छु। कमसेकम हामीले सचेत भएर मत खनाउन सकेको भए त्यो अमूल्य मत चाहिँ तपाईँको चाहिँ कमसेकम देशको एउटा चाहिँ भिजन भएको चाहिँ व्यक्तिमाथि चाहिँ तपाईँको हामीले खनाउन सकेको भए आज यो परिस्थिति हुन्थेन। तर के गर्नु, अफसोस छ, जनताले अलिअलि त विवेक प्रयोग गर्न खोजेका थिए, तर फेरि के भने भन्दा हजुरबाउदेखिको काङ्ग्रेस, बाउ काङ्ग्रेस, मेरो पनि चाहिँ तपाईँको चाहिँ यसपालि मत परिवर्तन गर्ने भनेको, दल परिवर्तन गरे नि मत परिवर्तन चाहिँ गर्छु यसपालि भनेको, तर भोट हाल्ने समयमा त्यहाँ ठाउँमा पुगिसके पछाडि अन्त हातै गएन भन्छ। ल हेर्नुहोस्, हिजोदेखि हालिरहेको त्यही रुख त्यही सूर्य, मत परिवर्तन गर्छु भनेर गएको, दल परिवर्तन गर्न नसके पनि मत परिवर्तन गर्छु भनेर गएको, हातै गएन। ल हेर्नुहोस् त, भनिसके पछाडि अब हाम्रो सुध्रिने छाँट देखियो त। त्यसले गर्दा मैले के भनेको छु भन्दा म अब अरूलाई दोष दिने भन्दा पनि आफैबाट लोपार्न सुरु गर्नुपर्ने भयो क्या सबैले। हेर्नुहोस्, हातै गएन भन्नेहरूले आफैले आफूलाई लोपार्न पर्यो। हातै नजाँदाखेरि के हुँदो रहेछ? कमसेकम परिवर्तन स्वीकार गर्न सक्नुपर्छ क्या। त्यत्रा त्यत्रा परिवर्तन स्वीकार गर्न सकेको नेपालीले होइन, राणा राजादेखि लिएर 62-63को आन्दोलन, त्योभन्दा अगाडिका आन्दोलन त्यत्रो चाहिँ तपाईँको चाहिँ सशस्त्र द्वन्द्व गर्न सकेको होइन, त्यो तागत भएको नेपालीले आज मतदान गर्ने क्रममा चाहिँ हिजो हालिएकै छापमा हालियो, अन्त हातै गएन भन्दाखेरि त्योभन्दा विडम्बना के हुन्छ? त्यही गर्दा हामी आफैले कुकर्म गऱ्यौँ, हामी आफैले चाहिँ तपाईँको उपयुक्त जनप्रतिनिधि छाट्न सकेनौँ। छान्न नसकिसके पछाडि के भयो भन्दा अब उहाँहरूलाई त सबै कुरा मिलाउनु थियो, मिलाउनुको निमित्त उहाँहरू एक हुनुभयो। प्रश्न छ त कुरो त उहाँहरूको त, उहाँहरूलाई मिलाउनु थियो, मिलाउनुको निमित्त उहाँहरू एक हुनुभयो।
हेर्नुहोस्, जसले चाहिँ तपाईँको त्यो कुरामा भाँजो हाल्न आयो उसलाई उहाँहरूले चाहिँ तपाईँको चाहिँ खोरमा हाल्ने काम गर्नुभयो। हेर्नुहोस्, जसले चाहिँ तपाईँको चाहिँ यो फोहोर भएको बागमती सफा गर्नुपर्छ भनेर बागमतीभित्रै बस्यो, बागमतीभित्रै बस्नेलाई उनीहरूले चाहिँ तपाईँको थपक्कन लगाएर चाहिँ तपाईँको त सफा गर्न आउने भनेर लगाएर खोरमा हात दिए। यथार्थ घटना त यही हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो सम्पूर्ण चाहिँ सचेत नागरिकहरूले नबुझिदिँदा अझै म त के भन्छु भन्दा अहिले पनि लाखौँ सहकारी पीडितहरू घरमै बसेर हेर्नुहोस्, कोठाभित्रै बसेर ढोका लाएर हेर्नुहोस् भक्कानेर रोइरहेका छन्, तर कोही पनि सडकमा आउनेवाला छैनन्। फेरि हेर्नुहोस्, घरभित्र ढोका लाएर छेस्नी लाएर भक्कानेर रुने मेरो पैसा डुब्यो भनेर, तर सडक सङ्घर्ष गर्न पर्यो, सरकारसँग चाहिँ तपाईँको अपिल गर्न पर्यो। यो त सम्पूर्ण दायित्व राज्यको हो। हेर्नुहोस्, राज्यले नै चाहिँ तपाईँको सहकारी खोल्न पाइने नीति निर्माण गरेको, त्यसको कन्ट्रोल गर्ने मेकानिजम तयार गरेको, बैंकिङ सेक्टर वित्तीय संस्थाहरू चाहिँ राज्यले नै चाहिँ तपाईँको सञ्चालन गर्नको निमित्त अनुमति दिएको, त्यस कारणले गर्दा यसको चाहिँ जिम्मेवारी राज्यले लिनुपर्छ भनेर कोही पनि सडकमा आउन नचाहने। त्यसले गर्दाखेरि यो 65 लाख मध्ये त्यसको 10% मात्रै सडकमा आउँ त 24 घन्टाभित्र ठोकुवाका साथ भन्छु तपाईँहरूको सम्पूर्ण पैसा चाहिँ फिर्ता हुन्छ। त्यो राज्यको दायित्व हो, राज्यले गर्नै पर्छ। हेर्नुहोस्, तर तपाईँहरू सडकमा नआइसके पछाडि राज्य पनि के गर्छ भन्दा ऊ कानमा तेल हालेर बस्छ। हेर्नुहोस्, उसलाई त के छ र चाहिँ तपाईँको चाहिँ उसको गएको छैन। हेर्नुहोस्, अनि सहकारीभित्र भएका जो खरबौँ पैसाको कुरो आएको छ, अब यो विषयमा पनि मान्छेले त्यति ध्यान दिएको जस्तो देखिँदैन। हेर्नु, यो मकै बेच्ने साग बेच्ने मात्रैको यो खरबौँ पैसा हो त, यो विषयमा अनुसन्धान हुनुपर्छ पर्दैन कि व्यापारीहरूको, नेताहरूको, हेर्नुहोस् उहाँहरूको चाहिँ कालो धन लगेर त्यहाँ थुप्रिरहेको छ, यो विषयमा किन अनुसन्धान हुँदैन? त्यस कारणले गर्दाखेरि यो प्रतिवेदनै एक पाखे प्रतिवेदन छ, यसले व्यक्ति केन्द्रित चाहिँ तपाईँको चाहिँ प्रतिवेदन तयार गर्यो र त्यो व्यक्ति केन्द्रित प्रतिवेदनको चाहिँ कोपमा माननीय रवि लामिछानेज्यू पर्नुभयो।
हो, उहाँले आज रवि लामिछानेलाई अदालतमा उपस्थित गराएपछि उहाँले के भन्नुभएको छ भने, श्रीमान मलाई आजसम्म हिरासतमा राख्दा के प्रमाण प्राप्त भयो भनेर रवि लामिछानेको प्रश्न आज उहाँले सोध्नुभयो भन्ने विषय आइरहेको छ।
म अहिले पनि हेर्नुहोस्, त्यति बेलाका चाहिँ तपाईँको चाहिँ संसदमा ठुलो स्वर गरेर हातमा कागजको मुठो लिएर देखाइदिउँ देखाइदिउँ, व्यक्ति रवि लामिछाने स्वयं उपस्थित भएर माग फारम भरेर करोड लिएको देखाइदिउँ कि अरब लिएको देखाइदिउँ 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 भनेर यसरी होइन त्यो प्रमाणको मुठो यसरी चाहिँ देखाइदिउँ देखाइदिउँ भनेर देखाउने माननीय गगन कुमार थापालाई भन्छु के म। हेर्नुहोस्, देखाइदिनुहोस् न एकचोटि, लौ न मलाई सुटुक्क देखाइदिनुहोस् त। म अहिले जसरी रवि लामिछानेको पक्षमा खम्बा भनेर उभिरहेको छु, न्यायको पक्षमा खम्बा भनेर उभिरहेको छु, लौ न मलाई एकचोटि सुटुक्क यसरी देखाइदिनु पर्यो तपाईँले, सुटुक्क त्यो प्रमाण व्यक्ति रवि लामिछाने स्वयं उपस्थिति भएर माग फारम भरेर सहकारीबाट पैसा लिएको प्रमाण देखाइदिनुहोस् त। अनि तपाईँ प्रमाण देखाउनु पनि नसक्ने, तर जनतालाई भ्रम सिर्जना गर्नको निमित्त देखाइदिउँ देखाइदिउँ भन्ने। त्यस कारणले गर्दाखेरि हो यो कुरा पनि के छ भन्दा नयाँ राष्ट्रिय राजनीतिमा आएको, त्यसमाथि पनि रत्नपारको रेलिङ नभाँचिकन आएको, एउटा पनि टार सडकमा नबालिकन आएको, एकजना पनि जनताको हत्या नगरिकन आएको, एक दिन पनि नेपाल बन्द नगरिकन आएको, कसैको घाँटी नरेटिकन आएको। हेर्नुहोस्, त्यस्तो व्यक्तिले मिस्टर क्लिन चाहिँ तपाईँको पार्टी जो छ त्यो व्यक्तिले हामीभन्दा पहिले त्यत्रो टाउको फुटाएर रत्नपारको रेलिङ चाहिँ हामीभन्दा पहिले चाहिँ गृहमन्त्री हुने, उप प्रधानमन्त्री हुने ए प्रतिशोध हो। हेर्नुहोस् उहाँको पनि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो देखाइदिउँ देखाइदिउँ भनेर मात्रै जनताले अब पत्याउनेवाला छैन। मान्छेले त ट्रोलै बनाइसके। हेर्नुहोस्, टिकटकमा चाहिँ तपाईँको ट्रोलै बनाइसके, देखाइदिउँ देखाइदिउँ भनेर लास्टमा त खाली पेपर रहेछ, के देखाउने खाली पेपर त्यो भन्न थालिसके। त्यस कारणले गर्दा अब अहिले हिरासतमा भएका रवि लामिछानेज्यूले समेत आज चाहिँ तपाईँको चाहिँ सरकारी वकिलको कार्यालयमा के भन्नुभयो भन्दा, श्रीमान मलाई यत्रो दिन राखेर 8-8 पटक म्याद थपेर उहाँहरूले प्रमाण चाहिँ के पाउनु भएछ, अनि मलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्दा चाहिँ त्यस्तो प्रमाण के चाहिँ तपाईँको चाहिँ मैले छुपाउन सक्थेँ? उहाँले जुन प्रश्न गर्नुभयो र त्यहाँ चाहिँ तपाईँको चाहिँ श्रीमानको पनि के उत्तर आयो अरे भन्दा तपाईँको यो कुरा चाहिँ अब नजिर हुन्छ, कमसेकम भोलिकाले पनि भोलि अरू पनि चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ सहकारी प्रकरणमा मुछियो भने उनीहरूको निमित्त यो नजिर हुन्छ। उहाँले भन्नु त भएछ, लात त ढाकियो, तर उहाँले भन्दा नभन्दै फेरि अर्को समाचार के आयो भन्दा घरमै भएको मान्छेलाई फरार भनेर चाहिँ तपाईँको चाहिँ 35 दिनभित्र हाजिर हुनु भनेर पनि आयो।
हो, लेखा समितिका सभापतिका कि धर्मीय पत्नीको विषय पनि छ।
हेर्नु, अब यहाँ त कहीँ तालमेलै मिलेन नि। हो, हेर्नु त, अञ्जला चाहिँ तपाईँको चाहिँ पोखरेलको सन्दर्भमा आज मात्रै 35 दिनभित्र अदालतमा हाजिर हुनु भनेर कस्तो सजिलो बाटो हेर्नुहोस्। अनि धनराज गुरुङको विषयमा घरमै गएर बयान लिइन्छ, कस्तो सजिलो बाटो हेर्नुहोस्। सत्ता पक्षको निमित्त यति सजिलो बाटो, प्रतिपक्षको निमित्त चाहिँ किन यस्तो अप्ठ्यारो बाटो? किन तपाईँहरूले यस्तो चाहिँ दुईटा बाटो रोज्नुभयो? देशको कानुन त एउटै होला नि, एउटै कानुन हो भने कारबाहीको प्रक्रिया किन दुईटा बाटोबाट हुन्छ? कसैलाई किन झ्यालबाट हुन्छ, कसैलाई किन ढोकैबाट हुन्छ, कसैलाई दिउँसो हुन्छ, किन मध्यरातमा उठाइन्छ कसैलाई? त्यस कारणले गर्दाखेरि यो जुन हिसाबले चाहिँ उहाँले भन्नुभएको छ, माननीय चाहिँ रवि लामिछानेज्यूले, उहाँले यो कुरा किन पनि भन्नुभएको छ भन्दा तपाईँले के हामीले के बुझ्नुपर्छ भन्दा छोटो समय भए पनि उहाँ उप प्रधानमन्त्री भएको मान्छे हो र गृहमन्त्री भएको मान्छे हो। उहाँले सबै चाहिँ संयन्त्रहरू राम्ररी चाहिँ तपाईँको चाहिँ पढिसक्नु भएको छ र संयन्त्रले कसरी कति बेला कसलाई सिद्ध्याउनु पर्ने, कसरी काम गर्छ उहाँले त्यो राम्ररी बुझ्नु भएको छ। र उहाँले कमसेकम सञ्चारकर्ममा हुँदाखेरि पनि यस्ता विकृतिको विषयमा आवाज उठाइरहनु भएको थियो र त्यो जानी बुझिकन उठाउनु भएको थियो। हेर्नुहोस्, अब अहिले हेर्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त, कानुन चाहिँ तपाईँको चाहिँ जनतालाई समान छैन, दुई थरी छ भन्ने कुरा प्रमाणित भइरहेको छ। हेर्नुहोस्, भ्रष्टाचारीहरू खुलाम खुला चाहिँ तपाईँको हिँडिरहेका छन्, होइन भने उहाँहरूको शानदार जिन्दगी, आलिसान महल, हेर्नुहोस् उहाँहरूले चढ्ने गाडी, यी सबै कुराहरू हेर्ने हो भने त्यो कसरी सम्भव भयो? हेर्नुहोस्, नेता हुने बित्तिकै त्यसरी ओहिरिन्छ त पैसा, होइन? कुनै नेता त सडकको बास पनि हामीले देखाएको छौँ। हेर्नुहोस्, अहिलेसम्म पनि पटक पटक चाहिँ सांसद भएको व्यक्ति पनि दुईटा कोठामा खुम्चेर बसेको मेरै आँखाले देखाएको छ। चित्रबहादुर केसी हेर्नुहोस्, उहाँ अहिले पनि पार्टीको बास छ उहाँको। हेर्नुहोस्, अहिले आफै चाहिँ खाना बनाउने, आफै चाहिँ आफ्नो कपडा धुने, यो 82-83 वर्षको उमेरमा पनि हेर्नुहोस्। तर अब अरूको चाहिँ जीवन हेर्नुहोस् त, र साधकी जीवनको कुरा गर्ने हो भने हामीले गणेशमान पनि चाहिँ तपाईँको चाहिँ हेऱ्यौँ। हेर्नुहोस्, यता नारायण विजय चाहिँ जीवितै हुनुहुन्छ। हेर्नुहोस्, उहाँले कहिले पद खोज्नु भएन, खालि चाहिँ तपाईँको चाहिँ बलियो प्रतिपक्षको रूपमा आफू उभिनुभयो र आज उहाँको पार्टीको चाहिँ सांसद पनि त्यसरी नै बलियो प्रतिपक्षको रूपमा उभिएका छन्। तर कतिपय सन्दर्भ चाहिँ के हुँदो रहेछ भन्दा त्यो सत्ता भन्ने कुरा के हुने रहेछ, त्यहाँ जान किन मान्छे मरिहत्ते गर्दा रहेछन् र सत्ताले चाहिँ तपाईँको चाहिँ कसरी आफ्नालाई पक्ष पोषण गर्छ र विरोधीलाई चाहिँ तह लगाउँछ भन्ने कुरा यो ज्वलन्त उदाहरण हो। त्यस कारणले गर्दा अति भइसक्यो, अत्याचार भइसके पछाडि मैले पटक पटक भन्ने गरेको छु, ढुङ्गा पनि बोल्ने बेला भइसके पछाडि चाहिँ माननीय रवि लामिछानेज्यूले लौ न श्रीमान तपाईँ पनि बोलिदिनु पर्यो यो विषयमा चाहिँ, अब त ढुङ्गा पनि बोल्ने बेला भइसक्यो, 8-8 पटक म्याद थप, यो त चाहिँ नेपालको इतिहासमा पहिलो रेकर्ड हो, यो किन भइरहेछ, तपाईँले पनि त उत्तर दिनु पर्यो यो विषयमा भनिसकेपछि आज रवि लामिछानेको त्यो प्रश्न हो र त्यो प्रश्न जायज पनि छ।
अब यता छानबिन समितिका सभापति सूर्य बहादुर थापाले के भन्नुभएको छ भने रवि लामिछानेलाई आज मात्र उहाँले रिपोर्टर्स क्लबमा भन्नुभएको कुरा यो, रवि लामिछानेलाई सरकारले नभएर सोही सहकारीको छानबिन समितिको प्रतिवेदनको आधारमा पक्राउ गरिएको र न्यायालयको आदेशलाई सबैले स्वीकार गर्नुपर्ने जोड दिनुभएको छ। राजसभाको विरोध प्रदर्शन अनैतिक, अराजनैतिक र गैर जिम्मेवार छ भनेर उहाँले भन्नुभएको छ सूर्य थापाले।
होइन, उहाँले भनेको कुरामा जनताले अब पत्याइदिन पर्ने आधार उहाँले पहिला दिन पर्यो। पहिला उहाँले बोल्नुभन्दा अगाडि तपाईँले मैले भनेको कुरामा पत्याउने आधार भनेर 1 2 3 पहिला भनिदिनु पर्यो माननीय सूर्यबहादुर थापाज्यूले। हेर्नुहोस्, उहाँ सांसद हुनुहुन्छ, निर्वाचित सांसद हो, तर उहाँले बोलेको कुरा उहाँ आफै किन काट्दै हुनुहुन्छ अहिले? हेर्नुहोस्, उहाँले एउटा टेलिभिजनमा गएर रवि लामिछानेज्यूलाई मिस्टर क्लिन भनिदिने। हेर्नुहोस्, सहकारीमा व्यक्ति रवि लामिछाने उपस्थित भएर कहीँ कतै रकम लिएको छैन, उनको कुनै संलग्नता छैन, उहाँ आफैले भनिदिने। आज उहाँ आफै फेरि घरि स्ट्याटस लेखेर घरि चाहिँ तपाईँको मिडियामा गएर उहाँलाई चाहिँ सहकारी ठग करार गर्दै हिँड्ने। हेर्नुहोस्, यो किन भइरहेको छ? किन चाहिँ तपाईँको चाहिँ प्रतिशोधको राजनीति उहाँहरूले चाहिँ गरिरहनु भएको छ? किन मुसा खेलाएको जस्तो, बिरालोले मुसा खेलाएको जस्तो चाहिँ एउटा सांसदलाई हुर्मत लिने काम उहाँहरूले गरिरहनु भएको छ? हेर्नुहोस्, तपाईँ पनि युवा पुस्ता हो, रबि लामिछाने पनि युवा पुस्ता हो, उमेरमा 2-4 वर्ष दायाँमा तलमाथि होला, तर भोलि यो कुरा पृथ्वी गोलो छ, भोलि यो सबैलाई पर्न सक्छ, तपाईँका पार्टीभित्रका नेतालाई नै पर्न सक्छ। अहिले त देखि नै सक्यो। हेर्नुहोस्, हामीले चाहिँ उहाँहरूको कुरा कति पत्याउने कति नपत्याउने हेर्नुहोस्, र पत्याउन सक्ने आधार पनि छैन। उनै ऋषिकेश पोखरेलले अन्तर्वार्ता, टेलिभिजन अन्तर्वार्तामा गएर भनेका छन् कि मेरो परिवारको सहकारी प्रकरणमा कहीँ पनि संलग्नता छैन। हेर्नुहोस्, म सेरिन तयार छु, म चाहिँ तपाईँको चाहिँ फाँसीमा लड्किन तयार छु, तर प्रहरीले किन आज चाहिँ तपाईँ पक्राउको लागि आदेश दियो, अदालतले किन आदेश दियो, किन 35 दिनको म्याद भन्यो? यदि उहाँको संलग्नता थिएन भने किन उहाँमाथि मुद्दा पर्यो? अनि उहाँहरूको कुरा हामीले पत्याइदिनु पर्ने। अनि यिनै चाहिँ तपाईँको माननीय सूर्यबहादुर थापाले कहिले यस्ता कार्यक्रममा रबि लामिछाने बाहेक, ग्यालेक्सी टेलिभिजन बाहेक अर्को टेलिभिजनमा पनि सहकारीको पैसा गएको छ, उहाँलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर कहिले बोलेको सुन्नुभयो तपाईँले? एयरलाइन्समा पनि सहकारीको पैसा गएको छ भनेर उहाँले बोलेको अहिले सुन्नुभयो तपाईँले? अर्को एउटा चाहिँ टेलिभिजन नेटवर्कमा हेर्नुहोस्, त्यहाँ पनि सहकारीको पैसा गएको छ, उहाँले कहिले बोल्नुभयो? तपाईँले सुन्नुभयो? जग्गा प्लटिङमा सहकारीको पैसा गएको छ, यो गैर कानुनी थियो, उहाँले कहिले बोल्नुभयो? हाउसिङमा सहकारीको पैसा गएको छ, यो पनि गैर कानुनी थियो, फलानुको हाउसिङमा गएको छ, बोल्नुभयो? किन बोल्नु भएन त? ग्यालेक्सीको मात्र प्रश्न हो, अरू टेलिभिजनको पनि त्यहाँ नाम छ नि, एयरलाइन्सको पनि त्यहाँ नाम छ प्रतिवेदनमा, त्यो विषयमा उहाँले किन बोल्नु भएन? त्यही व्यक्ति जो जीवी राई हो उसकै संलग्नतामा अर्को टेलिभिजनमा पनि पैसा गएको छ, यो विषयमा किन कसैले बहस गर्दैन? र बाह्र भाइहरू यो विषयमा किन लेख्दैन? किन बिहान न्युज बनेर आउँदैन? दैनिक किन आउँदैन? अनि रबि लामिछानेको बैङ्क खाता लिएर आए जस्तै अनि तिनीहरूको पनि बैङ्क खाता किन छाप्ने हैसियत राख्दैन, किन गर्दैन? अनि यो एक पाखे भएन। हुन त सूर्य थापाजी तपाईँले नै ल्याउनु भएको यो एक पाखे भन्ने शब्द, आज तपाईँको प्रतिवेदन पनि एक पाखे छ। हेर्नुहोस्, यो एक पाखे प्रतिवेदनै हो। त्यस कारणले गर्दाखेरि तपाईँले जति स्पष्टीकरण दिँदै हिँड्नु भए पनि अब जनताले पत्याउनेवाला छैन। कि भने बहस गर्न तयार हुनुहोस् कि त्यो प्रतिवेदनको मुठो लिएर बसौँ 1150 पेजको, र चाहिँ तपाईँको चाहिँ 2 घन्टा 4 घन्टा 5 घन्टा कति हुन्छ बहस गर्न तपाईँ लाइभमा तयार हुनुहोस्। त्यो तयार हुनुहुन्छ, तपाईँ सक्नुहुन्छ। यी सबै चाहिँ तपाईँको केसरा केसरा केलाएर, सबैको केसरा केसरा त केलाएर हेर्नुहोस्, प्रतिवेदनमा चाहिँ तपाईँको चाहिँ माथि छलफल गर्न तपाईँ तयार हुनुहुन्छ होइन भने यो प्रतिवेदनलाई दुई पार्ट बनाएर चाहिँ जो चाहिँ लेखिएको छ नि, मैले पढ्दाखेरि यसमा दुई पार्ट छ क्या, म हेर्नुहोस्, एउटा पार्ट छ सहकारी प्रकरणमा रबि लामिछाने कहीँ पनि संलग्नता छैन, क्लिन, हेर्नुहोस्। अर्को पार्ट तल के ल्याएको छ भन्दा यो गोर्खा मिडिया नेटवर्क अन्तर्गतको ग्यालेक्सी टेलिभिजनभित्रको पैसा अपचलनमा चाहिँ भनेर छविलाल जोशी, रबि लामिछाने, जीबी राई, कुमार रम्तेल भनेर लेखिएको छ। हेर्नुहोस्, पहिलो कुरो त रासोपाको त्यहाँ समितिमा बस्ने सांसदले पनि यो प्रतिवेदन पढेन राम्ररी। हेर्नुहोस्, कमसेकम सोभिता गौतम जस्तो कानुन बुझेको चाहिँ माननीयलाई त्यहाँ राख्नु पर्थ्यो। हेर्नुहोस्, उहाँहरूले बुझ्नु नै भएन त्यो नाम त्यहाँ राख्न हुन्थ्यो कि हुन्थेन हो।
अनि शिशिर खनाललाई पठाइयो नि त्यतिखेर त।
त्यस कारणले गर्दाखेरि उहाँले त्यो पढ्नु नै भएन क्या। म त रासोपाको सांसदलाई नै भन्छु, रासोपाको सांसद जो हुनुहुन्थ्यो उहाँले त हो, शिशिर खनालले पनि यो पढ्नु भएन क्या प्रतिवेदन।
अनि मान्छेले भन्छ नि त, यदि त्यस्तो थियो भने शिशिर खनालले नोट अफ डिसेन्ट गर्नुपर्ने भन्ने कुरा आइराखेको छ।
यसको दुई पार्ट छ भनेर कमसेकम पार्टीसँग सम्बन्धित अधिवक्ताहरू हुन्छन्, हेर्नुहोस् होइन, वरिष्ठ अधिवक्ताहरू थिए होला अथवा पूर्व प्रधान न्यायाधीशहरू हुनुहुन्थ्यो होला, उहाँहरूलाई चाहिँ तपाईँको देखाएर पढ्न लगाएर लौ न यो के कसो हो, कानुनको पाटो मैले बुझिनँ यो भनेर शिशिर खनालले पनि सोध्न पर्दैन। उहाँले हतारमा चाहिँ सिग्नेचर गरिदिनु भयो। त्यस पछाडि अहिले गलपाँसो भएर आयो। त्यसमा पनि सहकारी प्रकरणमा त क्लिन चिट पाएकै हो क्या, यो त ग्यारेन्टीका साथमा भन्छु। तर टेलिभिजन भित्रको पैसा अपचलनको विषयमा त रबि लामिछाने स्वयंले पनि भन्नुभएको छ त, टेलिभिजनमा त्यहाँ मुद्दा पर्न पर्ने होला, त्यसको निमित्त त उनलाई अनुसन्धान गर्नको निमित्त हेर्नुहोस् सेयर होल्डर मध्येबाट कसैबाट मुद्दा पर्न पर्ने होला, उजुरी पर्न पर्ने होला। त्यस पछाडि त्यहाँ को को एमडी थिए, को को सिइओ थियो, त्यस पछाडि चाहिँ पालैसित ल्याउनु पर्ने थियो होला नि त। तर यहाँ पनि कस्तो चाहिँ तपाईँको चाहिँ ब्लन्डर यिनीहरूले गरेका छन् भन्दा कि एक पाखे निर्णय यहाँ पनि के भएको छ भन्दा गोर्खा मिडिया नेटवर्क सुचारू गर्दाखेरि अझै तपाईँलाई प्रश्न भनौँ, सूर्यदर्शन लगायत 5वटा सहकारीको पैसा जीबी राईले गोर्खा मिडिया नेटवर्कमा ल्याउँदाखेरि त्यो गोर्खा मिडिया नेटवर्क र ग्यालेक्सी टेलिभिजनको एमडी अर्कै व्यक्ति थियो। हेर्नुहोस्, जसलाई सहकारीको पैसा टेलिभिजनमा ल्याउँदैछौँ भन्ने कुरा थाहा थियो प्रष्ट। ठुला ठुला तारे होटलमा बसेर उसले चाहिँ 1 to 1 चाहिँ तपाईँको जीवराईसँग बैठक गरेको थियो। त्यो सिइओ खै, त्यो एमडी खै आज?
बल्ल जीवराईको पासपोर्ट रद्द प्रक्रियामा प्रहरी लाग्यो भन्ने समाचार आइरहेको छ।
अब तपाईँले अर्को कुरा हेर्नुहोस्, जीवराईको पाटो अझै तपाईँले चाहिँ यसलाई धैर्य गरेर सुन्नुहोस्। अनि जसले सहकारीको पैसा ल्याउन हुँदैन भन्दा भन्दै टेलिभिजनको खातामा ल्यायो, त्यो सिइओ र त्यो एमडीलाई कारबाही हुँदैन, त्यो अध्यक्ष फरार छ। अनि सहकारीको पैसा अथवा बैङ्कको के को पैसा ल्याएर चाहिँ तपाईँको चाहिँ यो गोर्खा मिडिया नेटवर्कमा हाल्यो अथवा गोर्खा मिडिया नेटवर्कमा पैसा आइसके पछाडि गोर्खा मिडिया नेटवर्कको खातामा पैसा भइसके पछाडि कसलाई थाहा हुन्छ भन्नुहोस् त? रवि लामिछानेले कसरी थाहा पाउने यो सहकारीको पैसा हो भनेर, जबकि मिडिया नेटवर्कको खातामा पैसा छ। त्यो त अघिल्लो सिइओलाई थाहा हुन्थ्यो, अघिल्लो एमडीलाई थाहा हुन्थ्यो। अनि अहिले सबै कुरा चाहिँ रवि लामिछानेले गरेको हो भनेर यो किसिमले अतिरञ्जित बजार हल्ला गर्न पाइन्छ, अतिरञ्जित हिसाबले यो लखेट्न पाइन्छ। लखेट्नेको नि हद हुन्छ क्या, अति गर्नु, अत्याचार नगर्नु। हेर्नुहोस्, यो अत्याचार भएको छ। त्यस पछाडि करिब करिब 7 महिना पछाडि, 6 महिना पछाडि, 5 महिना 27 दिन पछाडि भनौँ अझै ट्याक्कै रवि लामिछानेले टेलिभिजन छोडेका छन्। त्यस पछाडि पनि त्यो टेलिभिजनमा चाहिँ एमडी छ, सिइओ छ। अनि त्यो एमडी र सिइओले पनि त कर्मचारीलाई तलब खुवाउने निम्ति चेक काटेका थिए होला नि, अनि उनलाई किन कारबाहीको दायरामा ल्याइँदैन? जसले सहकारीको पैसा ल्याउनलाई जीवी राईलाई सल्लाह दियो, पैसा पनि ल्यायो, त्यो सिइओलाई नि कारबाही हुँदैन, त्यो एमडीलाई नि कारबाही हुँदैन, अनुसन्धानमा ल्याइँदैन। जो चाहिँ तपाईँको रवि लामिछाने पछाडि पनि एमडी थियो उसलाई पनि कारबाहीको दायरामा ल्याइँदैन, अनुसन्धानमा ल्याइँदैन। अनि रवि लामिछानेलाई नै ल्याएर चाहिँ सबै डुबाउने उहाँ नै हो। फेरि उहाँले चेक काटेर फेरि आफ्नो खातामा हाल्यो भने एउटा कुरो हो भन्नु, चेक काटेर त कर्मचारीलाई तलब दिया हो, अनि त्यो चेक काटेर तलब खाने त्यो कर्मचारीलाई पनि समात्नु पऱ्यो के भने पैसा त उनीहरूले खायो। हेर्नुहोस्, तलबको रूपमा 4 लाख, 5 लाख, 3 लाख, हेर्नुहोस् ती अहिले कुन टेलिभिजनमा छन्, मजाले चाहिँ तपाईँको टाई सुट लाएर अन्तर्वार्ता लिएर बसेका छन्, उनीहरूलाई कारवाही गर्न सक्ने नसक्ने, उनीहरूलाई अनुसन्धान गर्नु पर्ने नपर्ने। अब त्यो गर्दै जाने हो भने उनीहरूले त्यो पैसा कहाँ कहाँ खर्च गरे त्यहाँ पनि अनुसन्धान गरी नगर्ने भनिसके पछाडि यस्तो चाहिँ तपाईँको साङ्लो जस्तो क्या, हेर्नु साङ्लो जस्तो बेरिएको चाहिँ यो नेक्ससमा फुत्त आफूलाई मन नपरेको व्यक्तिलाई ल्याएर अनुसन्धान गर्छु, फलाना चाहिँ यही हो, ठग्ने यही हो, सहकारी ठगे जस्तो होइन, देश चलाउन भनेर चाहिँ भन्ने कुरा चाहिँ कतिसम्म चाहिँ उपयुक्त हो अथवा उपयुक्त होइन। त्यस कारण गर्दा यो जनताले सबै कुरा मूल्याङ्कन गरेका छन् क्या, सबै मूल्याङ्कन गरेका छन्। यसको हिसाब किताब नेपाली जनताले 84मा दिन्छ। रवि लामिछानेजी, तपाईँलाई अहिले अलिक कष्ट भएको छ, इतिहास लेख्न आउने मान्छेलाई कष्ट हुन्छ। भीमसेन थापाले पनि अन्याय भोग्न नसकेर सेरिएर मरेको देश हो यो, त्यसै सतीले सरापेको भने होइन यो देशलाई। हेर्नुहोस्, राम्रो गर्छु भन्ने मदन भण्डारीको कसरी चाहिँ हत्या भयो, देशलाई चाहिँ तपाईँको चाहिँ शान्ति क्षेत्र कायम गर्छु भनेर चाहिँ तपाईँको एउटा राष्ट्र चाहिँ तपाईँको चाहिँ पिताको रूपमा, राजाको रूपमा चाहिँ तपाईँको स्थापित भएका वीरेन्द्रको वंशनाश कसरी भयो, हामीले त्यो सबै कुरा देखेका छौँ। इतिहास लेख्न आएको व्यक्ति हो रवि लामिछाने भनेको। इतिहास लेख्न आएको व्यक्तिले केही कष्ट भोग्छ, तर इतिहास लेखेरै छोड्छ, इतिहास लेखेरै छोड्छ, लेखेरै छोड्छ। इतिहास लेख्न आएको व्यक्तिलाई केही कष्ट हुन्छ, केही चाहिँ तपाईँको चाहिँ दुश्मनहरू लाग्छन्, केही शत्रु लाग्छ, तर उसले अडिगका साथ अगाडि बढ्यो भने उसले इतिहास लेखेरै छाड्छ। रवि लामिछाने इतिहास लेख्न आएको व्यक्ति हो, उनी चाहिँ तपाईँको चाहिँ सेलिब्रिटी बन्न आएको व्यक्ति होइन, देश लुट्न आएको व्यक्ति होइन। हेर्नुहोस्, उनलाई के नपुग्दै थियो अमेरिकामा, हेर्नुहोस् के नपुग्दै थियो, नेपाली होइन डलरमा तलब खान्थे। हेर्नुहोस्, डलरमा तलब खाने मान्छेले केही नपुग्दै थियो र उनलाई देश लुट्न आउनु पर्थ्यो। त्यस कारण गर्दा उनी देश लुट्न आएका होइनन्, देश बनाउन आएको हो, इतिहास रच्न, इतिहास लेख्न आएको हो, इतिहास मेटाउन आएको होइन। यी शासकहरू अहिले इतिहास मेटाउन खोज्दैछन् र व्यक्तिमाथि यो प्रहार गर्दैछन्। यो उनले जुन हिसाबले चाहिँ अहिले अदालतमा श्रीमानसँग चाहिँ आफ्नो चाहिँ होइन चाहिँ तपाईँको अब कहाँ जाने त, जाने ठाउँ कोही छैन, सरकार निर्मम भइसक्यो भन्दा कमसेकम न्यायालय हामी सम्मान गर्छौँ। हेर्नुहोस्, सम्मानित अदालत हो। न्यायमूर्तिहरूलाई मेरो अनुरोध के छ भन्दा कहिलेकाहीँ तपाईँहरूले विवेक प्रयोग गर्दाखेरि, आफ्नो विवेक प्रयोग गर्दा हेर्नुहोस्, पार्टीको झन्डालाई त्यागेर विवेक प्रयोग गर्दा श्रीमान सिङ्गो देश र जनतालाई फाइदा हुन्छ कि कहिलेकाहीँ यो सम्झिनु होला।
त्यस्तो देखिया छैन नि सिनाइज्यू। अहिले के छ भन्दाखेरिमा कोशिका मन्त्रीले क्लिन चिट पाए, अब लेखा समितिका सभापतिलाई बयानसम्म लिएको छैन, श्रीमतीलाई अब 35 दिनको समय दिएको छ, धनराज गुरुङलाई कागजी बयान। अब एमाले पार्टी कार्यालयको लागि जग्गा दानको विषयमा जुन रिट परेको थियो धनराज गुरुङ विरुद्ध, त्यो रिटलाई सर्वोच्चले खारेज गरेर अब जग्गा भवन निर्माण प्रक्रिया अगाडि बढाउन आदेश दिएको छ।
अब हेर्नुहोस्,
न्यायालयले त सधैँ सत्ता पक्षकै फैसला गरेको देखिएको छ।
अब तपाईँलाई पनि लागिसक्यो। हेर्नुहोस्, आम जनताले पनि बुझिसक्यो यो कुरा। हेर्नुहोस्, दान गन्तव्य भन्ने कुरा कस्तो दिने कस्तो नदिने, दिन मिल्ने दिन नमिल्ने, त्यो चाहिँ दिने मान्छेले पनि जान्ने बुझ्ने कुरा हो, जान्न बुझ्न पर्ने कुरा हो। र लिने पक्षले पनि उसले पनि त्यो सबै कुरा हेरेर विवेक प्रयोग गरेर होइन चाहिँ लिन मिल्छ कि मिल्दैन त्यो उसले जान्न पर्ने कुरा हो। यो विषयमा म धेरै टिप्पणी गर्न चाहन्न, तर तपाईँले भने जस्तै के छ भन्दा न्यायमूर्तिहरूले गरेको निर्णयमा पनि जनता पूर्णतः विश्वास हुने आधारहरू रहेन र न्यायालय नै कस्तो भयो भन्दा भर्ती केन्द्र जस्तो भयो, पार्टीको भर्ती केन्द्र जस्तो भयो। हेर्नुहोस्, अस्ति एकजना चाहिँ तपाईँको मुख्यमन्त्रीले एउटा भाषणमा भन्दै हुनुहुँदो रहेछ, नेपाल बारको भाषणमा, कि सबै चाहिँ तपाईँको चाहिँ पार्टीको कार्यकर्ता जस्तो पो देखेँ मैले त। हेर्नुहोस्, न्यायाधीशहरू त यी उहाँले चाहिँ भाषण गर्नुभएको छ, उहाँहरूले आफ्नै गरेको कुकर्म आफैले प्रमाणित गर्दै बोल्दै हिँड्नु भएको छ। भनिसके पछाडि अनि जनताले न्याय पाउलान् हेर्नुहोस् भनेर आशा गर्ने ठाउँ छ। र अहिले पनि मानिसहरू चाहिँ हजुरबाउको पालादेखि चाहिँ मुद्दा छ, अहिले पनि नसल्टिएर चाहिँ तपाईँ नाति पनि मुद्दा लडिरहेछ, दुई पुस्ता मुद्दा लडिसक्यो, आजसम्म पनि छिनोफानो हुँदैन। तर ठुला नेताहरूको सन्दर्भमा चाहिँ तुरुन्त पेशी चढ्छ, तुरुन्त काम कारबाही भइहाल्छ। त्यस कारणले गर्दाखेरि न्यायालयले पनि यो किन गरिरहेको छ र जनताको चाहिँ 36-37 हजार मुद्दाहरू किन आजसम्म अदालतमा चाहिँ त्यो चाहिँ थन्को लाएर बसेको छ, किन त्यो चाहिँ तपाईँको चाहिँ पार हुन सकेन, फरफाक हुन किन सकेन? जनताले न्याय पाउने कहिले हो? के जनताले न्याय पाउनको निमित्त जनताले चाहिँ जनविद्रोह नै गर्न पर्ने हो त? सहज ढङ्गले जनताले न्याय पाउँदैनन् त भन्ने प्रश्न त सबैले गरिरहेछन् नि। त्यसै गर्दाखेरि यति सानो मुलुक छ, जनसङ्ख्याको हिसाबले त हेर्नुहोस् हाम्रो न्यायालयका न्यायाधीशहरू यो धेरै हो, अमेरिकामा पनि छैन त्यत्रो जनसङ्ख्या भएको, 30-32 करोड जनसङ्ख्या भएको अमेरिकामा पनि यो किसिमको चाहिँ तपाईँको चाहिँ यति धेरै ठुलो सङ्ख्यामा न्यायाधीशहरू छैनन्।
हजुर हजुर
तर उहाँहरूले सबै काम कारबाही चाहिँ टुङ्ग्याइरहनु भएको छ, मुद्दा मामला सबै टुङ्ग्याइरहनु भएको हुन्छ। उहाँहरूले जनता अथवा चाहिँ राज्यमा रहेका सबैलाई चाहिँ समान व्यवहार गरिरहनु भएको हुन्छ भने अनि यहाँ चाहिँ किन यो दुई थरी हुन्छ? यहाँ किन चाहिँ ठुला मान्छेलाई चाहिँ न्याय अथवा अन्याय के गरिहाल्न पर्ने? हेर्नुहोस्, अनि सानालाई चाहिँ जहिले पनि चाहिँ तपाईँको चाहिँ झुलाइरहन पर्ने यो चाहिँ के हो? त्यस कारणले गर्दाखेरि यो विषयमा पनि न्यायमूर्तिहरूले त्यही भएर मैले अघि भनिसकेँ कि कमसेकम कुनै त्यस्तो घटना र परिवेश आउँछ जति बेला चाहिँ न्यायमूर्तिहरूले आफ्नो विवेक प्रयोग गरेर चाहिँ पनि निर्णय गर्नुपर्ने हुन्छ। त्यो निर्णय अहिले रबि लामिछाने पक्षमा अथवा रवि लामिछानेलाई गर्नुभयो भने श्रीमान तपाईँहरूको पनि आफ्नो पनि कल्याण हुन्छ, देशको पनि कल्याण हुन्छ, जनताको पनि कल्याण हुन्छ। कमसेकम यो निर्णयमा चाहिँ तपाईँहरूले देश र जनता र आफ्नो पनि त्यो चाहिँ जुन विवेक छ त्यो विवेक नगुमाइकन निर्णय गर्नुहोला, यो हामी अपेक्षा गर्छौँ।
हजुर हजुर। अब प्रधानमन्त्रीज्यू आज ललितपुर महानगरको चाहिँ महानगर दिवसमा सहभागी हुन जानुभएको थियो। उहाँ जाँदाखेरिमा उहाँले धेरै कुराहरू भन्नुभएको छ। बालेनतर्फ लक्षित गर्दै उहाँले के भन्नुभएको छ, ललितपुर महानगरपालिकाले त तपाईँहरूले गरिबको ठेलाहरू फ्याँक्नु भएको छैन नि भनेर प्रश्न गर्नुभएको छ भने यो सरकार भनेको देशलाई भ्रष्टाचार मुक्त बनाउने सरकार हो, अनुहार नहेरी अपराध गर्नेलाई कारवाही हुन्छ भन्ने सम्मका कुराहरू उहाँले आज भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
अब यही कुरामा चाहिँ जनताले यो कुरा सुनिसके पछाडि कसरी हाँसे होलान्, कसरी मजाक उडाए होलान्? अनुहार नहेरिकन चाहिँ अपराध गर्नेहरूलाई कारवाही भएको छ त, त्यो हामीले देखेका छौँ। के अनुहार हेरिएको छ कि आफ्नोलाई चाहिँ गल्यामा अँगाला हालिएको छ, क्लिन चिट दिएको छ र विरोधीलाई चाहिँ तपाईँको चाहिँ कठघरामा चाहिँ उभ्याएको छ? यो जनताले सबै हिसाब किताब गरिसकेका छन्। त्यस कारणले गर्दा यो विषयमा टिप्पणी गर्न पनि म चाहिँ उपयुक्तै ठान्दिनँ। अर्को, अब बालेन शाहले गरेको काम कारबाहीमा कसैले चाहिँ खोट लगाउँछ भने त्यो कि यो देशको विकास विरोधी हुन्छ, उसले विकास देख्नै चाहँदैन, कि ऊ यो देशको चाहिँ तपाईँको चाहिँ समृद्धि र एउटा सुशासन जो चाहिँ छ त्यसको चाहिँ विरोधी हुन्छ। हेर्नुहोस्, होइन भने महानगर दिवस भइरहँदाखेरि पचासौँ हजार जनता बालेन शाहले आयोजना गरेको महानगर दिवस भनेर 6 घन्टामा कसरी जम्मा भयो त टुडी खेल्नु? युवा पुस्ताले के भनेर बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ मन परायो त? के सबै युवा पुस्ताको आँखामा चाहिँ तपाईँको चाहिँ मोतीबिन्दु लाएरै हो त बालेन शाहलाई मन पराएको?
उहाँले भन्नुभएको छ नगर प्रहरीले जनताको ठेला नफ्याँकेको भन्दै प्रशंसा गर्नुभयो आज ललितपुर।
अब हेर्नुहोस्, संसारमै फुटपाथ पनि हुन्छ, फुटपाथमा व्यापार गर्न पनि पाइन्छ, तर त्यो सीमित अवधि हुन्छ र त्यसको निमित्त पहिला फुटपाथलाई व्यवस्थित गर्नुपर्छ। अहिले बालेन शाहले फुटपाथ व्यवस्थित गर्नुभएको छ। के थाहा भोलि उनले त्यस्ता आयोजना पो ल्याउँछन् कि, त्यस्ता योजना कार्यक्रम पो ल्याउँछन् कि, फुटपाथमा पनि सर्टेन समय दिनको 2 घन्टा होइन 1.5 घन्टा 1 घन्टा कति हो व्यापार गर्न मिल्ने, जनतालाई हिँडडुललाई चाहिँ बाधा नपर्ने गरी गर्न मिल्ने, उनले त्यो व्यवस्थापन पो गर्छन् कि, त्यो योजना बनाउँदैछन् कि। अब अहिले नै जनता हिँड्ने फुटपाथ छैन। हेर्नुहोस्, बल्ल बल्ल चाहिँ विस्तार भएर अलिक जनताले चाहिँ तपाईँको चाहिँ धित मरेर चाहिँ हिँड्न पाएछन् भने अब फेरि चाहिँ तपाईँको चाहिँ म त फुटपाथ व्यापारीको पक्षमा छु, ठेलावालाको पक्षमा छु, मकै पोल्ने अथवा चाहिँ साग बेच्ने बदाम बेच्नेको पक्षमा छु भनेर उहाँले त्यो रोइलो गर्नुको कुनै पनि अर्थ छैन।
अब अन्त्यमा चाहिँ सेडाइज्यू, सरकार ढल्ने चर्चाहरू पनि छँदैछ, तर यही बिचमा चाहिँ भारतीय पूर्व एजेन्ट लक्की बिष्टले नेपालको सरकार 15-20 दिनभित्रमा ढल्छ, ओली नेतृत्वको सरकार भनेर एउटा चाहिँ अन्तर्वार्तामा, हिन्दू टाइम्सको अन्तर्वार्तामा अपिल त्रिपाठीसँग उनले भनेका छन्। त्यो अन्तर्वार्तालाई लिएर नेपालको राजनीतिक वृत्तमा, सामाजिक वृत्तमा अलिक तरङ्गित मचाएको छ, बहस पनि यसैमा भइरहेको छ। तपाईँ के भन्नुहुन्छ यो अन्तर्वार्ताको विषयलाई लिएर?
अब हेर्नुहोस्, उनी भनेको मैले बुझेअनुसार मैले पनि गुगल सर्च गरेर यसो हेर्दाखेरि उनी रको एजेन्ट र एजेन्ट पनि उनी चाहिँ निश्चित कामको लागि खटाएको एजेन्ट, त्यो प्रोजेक्ट एजेन्ट भन्छ त्यस्तोलाई, संसारमा यस्ता हुन्छन्। हेर्नुहोस्, के प्रोजेक्टको निमित्त सफाइ गर्नको निमित्त उनलाई भारत सरकारले अथवा रले प्रयोग गर्यो, त्यस पछाडि उनको औचित्य समाप्त भयो।
हजुर
हेर्नुहोस्, उनले दिएका अन्तर्वार्ताहरू यो 3-4 महिनामा ब्याक टु ब्याक आइरहेका छन्। हेर्नुहोस्, र त्यसले सनसनी पनि फैलाएको छ। त्यो अन्तर्वार्ता हेर्दै जाँदाखेरि उनले 139 जनाको चाहिँ सफाया गरिसकेको, हेर्नुहोस्, रको तर्फबाट 139 जनाको सफाया गरेको कुरा आउँछ त्यहाँ, त्यो सुनिन्छ। र दुईवटा घटना चाहिँ उनले नेपालमै पनि चाहिँ सफल बनाएको त्यो अन्तर्वार्ता उनका अन्तर्वार्ताबाट बुझिन्छ। त्यो कुराहरू तपाईँले अन्तर्वार्ता हेर्दै जानुहोला, त्यहाँ प्रष्ट हुन्छ। अब मैले किन फलानु फलानु घटना भनेर भनिरहँ, हेर्नुहोस् त्यहाँ प्रष्ट देखिन्छ। अनि अब उनले पछिल्लो समयमा अब के हुन हो, हेर्नुहोस्, हुन त यही सन्दर्भमा आरके यादवको मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ, रको अफिसर हो उनी, लामो समयसम्म रमा काम गरे होइन।
हजुर
उनको चाहिँ अन्तर्वार्ता हेर्दाखेरि चाहिँ अब उनी चाहिँ सीमित समयको लागि सीमित कामको लागि खटाएको व्यक्ति हो। त्यस कारणले गर्दाखेरि उनले बोलेका कुराहरूमा त्यति चाहिँ तपाईँको चाहिँ हामी अगाडि बढ्न अथवा गम्भीर भएर चाहिँ कुरा गर्न चाहिँ त्यो चाहिँ उपयुक्त हुँदैन भनेर उनले अन्तर्वार्ता दिएका छन् होइन। अब रको नेपालमा भूमिका नभएको पनि चाहिँ मान्न सकिँदैन, भूमिका छ भनेर चाहिँ अमर भूषण जो चाहिँ पूर्व रका चाहिँ तपाईँको चाहिँ निर्देशक डिरेक्टर हुन्, उनले नै पुस्तक लेखेका छन् इनसाइड नेपाल भन्ने पुस्तकमा। बकाइदा उनले 1990 देखि हामीले लामो चाहिँ समयसम्म चाहिँ यो नेपालमा अपरेसन गरेर नेपालको राजसंस्था चाहिँ फाल्नको निमित्त सफल भयौँ, राजसंस्थाको अन्त्यको निमित्त हामीले त्यो काम गऱ्यौँ भनेर उनले भन्नु नै भएको छ आफ्नो पुस्तक इनसाइड नेपालमा अमर भूषणले, रको डिरेक्टर। त्यो भन्दा रको नेपालमा प्रभाव छैन भन्न सक्ने अवस्था छैन।
हजुर
तर रको जस्तै सिआइए, अमेरिकाको सिआइए, चिनको मिलिटरी विङ्स र पाकिस्तानको आइएसआईको पनि भूमिका यहाँ छ। त्यस कारणले गर्दा उनले भनेको कति कुरा चाहिँ सत्य हो भने नेपाल चाहिँ यस्ता एजेन्टहरूको चाहिँ एउटा उर्वर भूमि हो, प्रयोगशाला जस्तो भएको छ भन्ने कुरा चाहिँ सत्य हो। तर उनले भनेको कुराको आधारमा नेपालको सरकार ढल्छ भन्ने कुरामा चाहिँ विश्वास गरिहाल्ने ठाउँ चाहिँ छैन। तर विश्वास गरिहाल्ने ठाउँ नहुँदा नहुँदै पनि मोदीको पिएसओ भएर काम गरेको, अङ्गरक्षक भएर काम गरेको, भारतको रक्षामन्त्रीको अङ्गरक्षक भएर काम गरेको, यता योगी आदित्यनाथको अङ्गरक्षक भएर काम गरेको, सार्प सुटर भन्नु न अझै उनी त होइन, सार्प सुटर हुन्।
हजुर।
उनको अन्तर्वार्ता हेर्दाखेरि चाहिँ सुनिन्छ एउटा गोलीले दुईजनासम्मलाई उनले ढलाएको, हेर्नुहोस् होइन, सफाया गरेको, त्यो चाहिँ ताकत भएको, इजरायल देखेर संसारका धेरै मुलुकमा ट्रेनिङ गरेको, त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ कतै न कतै सूचना पाएरै त्यो लेभलमा काम गरेको, प्रधानमन्त्रीसँग पनि चाहिँ रहेर काम गरेको व्यक्ति, रक्षा मन्त्रीसँग, मुख्यमन्त्रीसँग होइन रहेर काम गरेको व्यक्तिले कतै न कतै सूचना पाएर नै बोलेका होलान्। किन भन्दा उनले त्यहाँ के भनेका छन् भन्दा दुईवटा अति चाहिँ यो संवेदनशील कुरो चाहिँ संसारमा सबैभन्दा चाहिँ महँगो चिज भनेको इन्फर्मेसन हो। तपाईँलाई म आज यो इन्फर्मेसन दिँदैछु कि नेपालको सरकार जो 2-3 महिना अगाडि ढलेको थियो, के अरे बनेको थियो, त्यो 2-3 महिना अगाडि, 2-4 महिना अगाडि बनेको सरकार अबको 10, 15, 20, 25, एक महिनाभित्र ढल्दैछ भनेर उनले भन्नुभएको छ। यो दुईवटै कुरा गम्भीर छ। तर एउटा चाहिँ रको सर्टेन समयमा काम गरेको एकजना पूर्व एजेन्टले यो कुरा गरिरहँदाखेरि नेपाल सरकार चाहिँ निम्छरो भएर कुनै पनि विज्ञप्ति पनि नआउनु, त्यसको प्रतिक्रिया पनि नजनाउनु चाहिँ तपाईँ हाम्रो निमित्त चाहिँ यो चाहिँ सबैभन्दा दुःखद क्षण हो।
हजुर, अब अन्त्यमा रवि लामिछानेको एउटा नयाँ समाचार आयो। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध एवं सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अभियोग पत्र शुक्रबार अदालतमा दर्ता गर्ने भएछ।
अब हेर्नुहोस्, हिजो 600 पेजको प्रतिवेदन प्रहरीले बुझायो, महाभारतभन्दा पनि ठुलो छ प्रतिवेदन। हेर्नुहोस्, 5वटा जिल्ला घुमायो र उहाँ लगायत 51 जनालाई करिब करिब 1.5 अरबको बिगो छ। अरू चाहिँ सम्पत्ति शुद्धिकरण भनेर 26-27 करोडको चाहिँ उनीमाथि बिगो भनेर आइरहेको छ। अब यी सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भन्दा अब एउटा 4 करोडको घर पनि लोनमा लिएर किस्ता तिर्दै गरेको व्यक्तिले यो किसिमको चाहिँ धन्दा, विदेशमा डलर कमाएर चाहिँ आनन्दको जीवन बिताएर बसिरहेको व्यक्तिले यो किसिमको चाहिँ तपाईँको चाहिँ धन्दामा लाग्छ होला भन्ने कुरा म चाहिँ तपाईँलाई भन्न मात्रै होइन कि सोच्न पनि सक्दिनँ, सोच्न पनि सक्दैन। फेरि मान्छेले भन्ला कस्तो चाहिँ तपाईँको चाहिँ लठुवा भएर आएछ यो त, हेर्नुहोस् रवि लामिछानेको के चाहिँ तपाईँको चाहिँ खाएर यसले यस्तो गरेछ मान्छेले भन्ला। तर म जहिले पनि अन्यायको विरोधमा र न्यायको पक्षमा उभिने मान्छे हो। हिजो पनि उभिरहेको थिएँ, आज पनि उभिन्छु र भोलि पनि उभिरहनेछु। त्यस कारणले गर्दाखेरि अब यो जे कुराहरू आइरहेको छ, अब यो चाहिँ तपाईँलाई निष्कर्षमा भन्नुपर्दाखेरि उनको राजनीतिक जीवनै समाप्त पार्ने हिसाबले आएको हो। किन भन्दा 84मा 79मा 12 लाख करिब भोट एमाले काङ्ग्रेसको रवि लामिछानेले खाए। त्यसै गरी 84मा त्यो 12 लाखको 4 गुणा भोट उनले खाँदै थिए। त्यस पछाडिको राजनीति प्रतिशोध हो। सम्मानित अदालतले उनलाई चाहिँ तपाईँको चाहिँ क्लिन चिट दिन्छ, यसमा म ढुक्क छु।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।